नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एउटा कम्पनी जो सोलु हाइड्रो कम्पनीले चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजदेखि आईपीओ जारी गरेको छ। त्यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सोलु हाइड्रो पावर लिमिटेडले आजदेखि वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि र स्थानीय वासीका लागि आईपीओ बिक्री खुल्ला गरेको छ। सोलु हाइड्रो पावरले आज मङ्सिर 7 गतेदेखि आईपीओ निष्कासन तथा बिक्री गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने यो आईपीओ बिक्री खुल्ला गरेको हो। कम्पनीले जारी पुँजीको 10 अर्ब रुपियाँको 20% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 2 करोड किता सेयर निष्कासन गर्नका लागि अनुमति पाएको थियो। त्यसमध्ये 1 अर्ब रुपियाँ बराबरको प्रति सेयर रु 100 को अङ्कित दरमा 1 करोड किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरिएको छ। जसमध्ये आयोजनाका अति प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 7, 11 र थुलुङ दुधकोशी गाउँपालिकाको वार्ड नम्बर 1 का स्थानीय बासिन्दाहरूका लागि भने 40% अर्थात् 40 लाख किता तथा सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडा बाहेक अन्य वडामा बस्ने स्थानीय बासिन्दाले भने 60% अर्थात् 60 लाख किता बाँडफाँड गरिनेछ। त्यसका साथै सर्वसाधारणका लागि लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 10 करोड रुपियाँ बराबरको प्रति किताहरू 100 को अङ्कित दरमा 10 लाख किता साधारण सेयर विदेशमा रहेका रोजगार गरिरहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निष्कासन गरिएको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भने निष्कासन बन्द छिटोमा मङ्सिर 21 गते हुनेछ र ढिलोमा भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा भने पुस 7 गतेसम्म हुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि भने निष्कासन छिटोमा 10 गते भित्र र उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा मङ्सिर 21 भित्र बन्द हुनेछ। कम्पनीले निर्माण गरिरहेको 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाको कुल अनुमानित लागत 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 19 करोड 88 लाख रुपियाँ रहेको छ र सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 25 वर्ष बाँकी रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुनको लागि 7.68 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.09 वर्ष रहेको छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई नियुक्त गरेको छ। स्थानीय बासिन्दाहरूले भने ग्लोबल आइएमका सल्लेरी सोलुखुम्बु शाखा, लक्ष्मी सनराइज ब्याङ्कको नेले सोलुखुम्बु शाखा, आयोजना स्थल तिलङ्गा सोलुखुम्बुबाट आवेदन दिन सक्नेछ। आवेदन दिँदा रु 2 रुपियाँ दरखास्त फारमका लागि बुझाउनु पर्नेछ र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा प्रणाली सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालयबाट अथवा सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। भिडियो हेरेर साथ दिनुभएका यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।